अब यो नेपालको उत्तरी छिमेकी चीनमा प्रधानमन्त्री ओलीको भ्रमण समग्रमा हेर्दाखेरि यसलाई सफलै मान्नुपर्छ। किनभने पहिला बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा जुन दुविधा थियो, त्यो पहिलो दिनको उहाँको भेटघाटहरू, मङ्गलबारको भेटघाटहरू, त्यसमा चाहिँ खल्लो थियो। त्यसलाई चाहिँ त्यो मात्रै गरेर उहाँ आउनुभएको भए भ्रमण चाहिँ उपलब्धिमूलक हुने थिएन, सफल हुने थिएन। तर दोस्रो दिन बुधबारको दिन जुन बेल्ट एन्ड रोडको बारेमा पनि एउटा समझदारीमा पुग्यो नेपाल र चीनबीच, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने हामीले सन् 2017मै बीआरआईमा हाम्रो कटिबद्धता जनाएका छौँ र यो चाहिँ एउटा दोस्रो चरणको सहमति भयो भनौँ यसलाई अहिले। र यो प्रोजेक्ट चाहिँ चीनको चाहिँ एउटा महत्त्वाकांक्षी प्रोजेक्ट हो। नेपालसँग मात्र होइन, विश्वका करिब 150 मुलुकहरू त्योसँग चाहिँ यसको नाता सम्बन्ध गाँसिएको छ र एसिया, युरोप, अफ्रिका, ल्याटिन अमेरिकादेखि लिएर धेरै मिडल इस्ट इत्यादि क्षेत्रमा पनि चाहिँ यसको सञ्जाल फैलिएको छ। र पुरानो जुन एउटा 200 वर्षभन्दा अगाडि चीनको जुन ग्लोरी थियो त्यसलाई पुनः रिभाइभ गर्ने चाहिँ अहिलेको चाहिँ राष्ट्रपतिजीको सी जिनपिङको चाहिँ महत्त्वाकांक्षी योजना हो। र नेपालको चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई दृष्टिगत गर्दाखेरि हामीले चीनले राखेका प्रस्तावहरू जो चाहिँ नेपालको हितमा प्रतिकूल असर पर्दैन त्यस्तो प्रस्तावहरूलाई चाहिँ हामीले योभन्दा अगाडि पनि चाहिँ स्वीकार गरेका छौँ र अहिले पनि हामीलाई चाहिँ यसमा दुविधा नहुनुपर्ने हो। नेपालमा चाहिँ अलिकति कूटनीतिक विषयवस्तुलाई राजनीतिक बहसको विषयवस्तु बनाइयो ओलीजीको भ्रमण ताका, त्यो चाहिँ अलिकति त्यति सुहाउँदो र त्यति उपयुक्त मलाई लागेन। र आज फर्केर आउँदाखेरि चाहिँ उहाँले जुन बीआरआईको बारेमा दुईटै पार्टी, अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, यो दुईटै ठुला नेपालका चाहिँ दलहरू हुन्, त्यसले एउटा सुझबुझपूर्ण निर्णय गरेर चीन जस्तो एउटा विश्वसनीय, भरपर्दो र नेपाललाई सधैँ साह्रो गाह्रोमा आफ्नो गच्छे अनुसार चाहिँ सहयोग गर्दै आएको मुलुकको निमित्त उसले उठाएका विषयवस्तुमा हामीले समर्थन जनाउनु मलाई लाग्छ यसले चाहिँ दुई देशको मित्रतालाई बढाउँछ र त्यो मानेमा पनि प्रधानमन्त्री ओलीजीको भ्रमणलाई म सकारात्मक रूपमा लिन्छु। अब यो अहिले त हामी त्यसको फ्रेमवर्कभित्र मात्रै छिरेका छौँ, होइन, एउटा बाटो खुलेको छ कि बीआरआई अन्तर्गत नेपालले चाइनाबाट चाहिँ केही सहयोगहरू लिने, होइन, आर्थिक सहयोग हुनसक्छ, प्राविधिक सहयोग, टेक्निकल सपोर्टहरू हुनसक्छ, त्यस्तै म्यान पावरको सपोर्टहरू हुनसक्छ, यसका विभिन्न आयामहरू छन्। र भोलि अब यसको कार्यान्वयनको पक्ष त हेर्नै बाँकी छ। अहिले 10वटा प्रोजेक्टहरू चाहिँ आइडेन्टिफाई गरेर राखेको छ, अन्त पहिला 12वटा थिए, त्यसमा चाहिँ 10वटामा उल्लेख भएर आएका छन् र त्यो बाहेक अन्य धेरै पहिला पहिला एग्रिमेन्ट भएका कुराहरू तिनीहरू पनि चाहिँ त्यो जोइन्ट कम्युनिटीमा चाहिँ परेका चिजहरू छन्। यसलाई हेर्दाखेरि के देखिन्छ भने भोलि हामीले प्रोजेक्ट वाइज सिलेक्सन गर्दाखेरि कुन प्रोजेक्टको निमित्त कस्तो किसिमको मोडालिटीमा हामी जाने, त्यसलाई चाहिँ अब अहिले यो पनि शब्दको चनौट पनि ऊ नै छ, एउटा उपयुक्त नै मलाई लागेको छ। अब हामी ऋण मात्रै थपेर पनि जाँदैनौँ, होइन। र मेरो दृष्टिकोण त के छ भने ऋण लिनु पर्यो भने पनि बाइल्याटरल ऋण, कुनै मित्र राष्ट्रबाट ऋण लिनु पर्यो भने पनि त्योभन्दा बेस्ट चाहिँ यो जुन मल्टिल्याटरल अर्गनाइजेसनहरू छन्, वर्ल्ड ब्याङ्क, आइएमएफ या यो चाहिँ एडिबीहरू छन्, त्यस्तोबाट लिनु चाहिँ हितकर हुन्छ हामी जस्तो मुलुकको निमित्त। तर अब अहिले चाहिँ यसको खुलेको छैन र प्रधानमन्त्रीजीको भनाइलाई विश्वास गर्दाखेरि हामीले ऋण लिनेमा सम्झौता गरेका छैनौँ भनेर उहाँले क्याटेगोरिकल्ली भन्नुभएको छ। उहाँलाई त्यो शङ्काको सुविधा भन्छ, होइन, त्यो दिउँ र यसमा नेपाल चाहिँ ऋणको पासोमा पर्ने भन्ने त प्रश्न आउँदैन। र जहाँसम्म अब चिनिया मित्रहरूसँगको हाम्रो परम्परागत मित्रता, अब 2000 वर्षभन्दा अगाडिदेखिको हाम्रो सांस्कृतिक र बौद्धिक आदान प्रदानहरू भइराखेको छ, स्कलरहरूको आदान प्रदान र यो बुद्ध धर्मको थ्रुबाट लुम्बिनी यो भ्रिकुटी र अर्नीको को माध्यमबाट भएका गतिविधिहरू। र मैले चीनमा बस्दाखेरि पाएको अनुभवमा नेपालप्रति उहाँको धेरै ठुलो सद्भावना र एउटा सहयोग गर्ने इच्छा मैले पाएको थिएँ र त्यो रूपमा हामीले पनि चीनको यथार्थतालाई मध्यनजर गरेर उपयुक्त प्रोजेक्टहरू हामीले सेलेक्सन गऱ्यौँ जसले चाहिँ नेपाल र नेपालीको हित हुन्छ। हामी अन्य देशको अहितमा त नेपालले सोच्नै सक्दैन, चाहे उत्तरको होस् चाहे दक्षिणको होस्। त्यसमा चाहिँ हाम्रो एकदम हामी प्रष्ट हुनुपर्छ। नेपालले कुनै कार्ड खेल्न सक्दैन, नेपालले कुनै गेम खेल्न सक्दैन, त्यो सोच्नु पनि हुँदैन। दुइटै हाम्रा चाहिँ एउटा छिमेकी र घनिष्ठ मित्र राष्ट्र हुन्। दुइटैले नेपाललाई चाहिँ आवश्यकता अनुसार सहयोग र सद्भावना व्यक्त गरेका छन् र हाम्रो अप्ठ्यारोमा दुइटै मुलुक चाहिँ कहिले कहिले साथै पनि आएका छन्, कहिले कहिले बेग्ला बेग्लै पनि चाहिँ नेपाललाई सहयोग गर्नलाई आएका छन्। त्यो मानेमा चाहिँ यो अनावश्यक भ्रम सृजना गरेर देशभित्र चाहिँ एउटा अन्यलको वातावरण बनाउनको निमित्त अन्य मित्र राष्ट्र या सरकार त बोलेको छैन होइन, तर चाहिँ त्यहाँका मिडियाहरूले गरेको टिप्पणी अब त्यो चाहिँ त्यसको चाहिँ उनीहरूकै आफ्नै स्तर अनुसारको टिप्पणी गरेका हुन्छन् होइन, आफ्नो बायसनेसहरू हुन्छ। यहाँ पनि सडकमा के नारा लाग्यो भनेर सरकारको भावना त्यसले प्रतिनिधित्व गर्दैन। त्यो मानेमा पनि म चाहिँ यसलाई डेड ट्र्यापमा परिन्छ भन्ने रूपमा लिन्न। तर हाम्रा नेताहरूको सुझबुझ यहाँ चाहिँ के छ भने योभन्दा अगाडि पनि धेरै एग्रिमेन्टहरू भएका छन्, धेरै यो एमओयु दर्जनौँ छन्, 4-5 दर्जन चाहिँ एग्रिमेन्ट र एमओयुहरू सही भएका छन्। तिनीहरूको कार्यान्वयन अहिले भइरहेका प्रोजेक्टहरू पनि जो कार्यान्वयनमा छन् तिनीहरूको गति पनि सुस्त छ, एकदम चाहिँ नगण्य प्रगतिहरू भइराखेका छन् होइन। त्यो रूपमा चाहिँ यो अगाडि बढ्यो भने त यो सम्झौता गर्यो अनि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो चाहिँ हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। तर यदि यसले चाहिँ सार्थकता पायो र दुवै देशको बिचको जुन समझदारी छ त्यो अनुसार चाहिँ अगाडि बढ्यो र नेपाली र नेपालीको हितको निमित्त नेपाली नेताहरूले र नेपालको सरकारमा जो बसेको छ उहाँहरूले चाहिँ एउटा सकारात्मक दृष्टिकोणले चाहिँ अगाडि बढाउनु भयो भने अब अहिले त नेताहरूलाई भनौँ न उहाँहरूको उमेरको कारणले पनि अब धेरै लिबर्टी छैन, धेरै चाहिँ उहाँहरूलाई चलखेल गर्ने चाहिँ अवसर दिँदैन। आफ्नो चाहिँ क्यारियरको अन्तिम अन्तिमतिर, जीवनको अन्तिम लास्ट लेगतिर चाहिँ देश र जनताको हितको निमित्त केही गर्ने बाचा र कटिबद्धता उहाँहरूमा पलाएको हुनुपर्छ। यसको मानेमा उहाँहरूमा अगाडि थिएन भनेर मैले भन्न खोजे होइन। त्यसैले त्यो रूपमा चनाखो भएर र यसमा म अर्को एउटा चिज थपौँ, विज्ञहरूको सहयोग लिने, टास्क फोर्सहरू बनाउने, प्रत्येक प्रोजेक्टको निमित्त एउटा सङ्कुचित भावना राखेर एउटा कोठामा मात्रै सीमित गरेर बस्ने होइन, राजनीतिक पार्टीहरूको बिचमा पनि जो मेन प्लेयरहरू छन् उनीहरूको बिचमा पनि एकरूपता हुनु पर्यो। फरेन पोलिसीमा चाहे चीनसँग होस्, चाहे इन्डियासँग होस्, अथवा चाहे अमेरिका र युरोपियन मुलुकहरूसँग या जापान र जर्मनी जस्ता मुलुकहरूसँग होस्, हाम्रो समान किसिमको परराष्ट्र नीतिको धारणा हुनुपर्छ। म अहिले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्रीको रूपमा म हेर्छु र प्रधानमन्त्रीको रूपमा नै उहाँको क्रियाकलापलाई म जज गर्छु। मलाई एमालेको नेता या एमालेको अध्यक्ष त्योसँग सरोकार होइन, उहाँ त नेपालको प्रधानमन्त्री भएर जानुभएको हो। नेपालको प्रधानमन्त्रीको सफलतामा नेपाल र नेपालीहरूको हित र सुरक्षा रहन्छ र उहाँले त्यही भावनाले चाहिँ नेपाल र नेपालीलाई असल हुने, सहयोग हुने र नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा बढ्ने किसिमको कामहरू गर्नुभयो भने त्यो नै एउटा नेपालको प्रधानमन्त्री लायकको चाहिँ काम हुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले जजमेन्ट गर्ने कुराहरू हो होइन, पार्टी पार्टीले कसरी हेर्छ र संयुक्त सरकार भएको नाताले गर्दाखेरि यदि सफल भएन भने त्यसको चाहिँ भागीदार अर्को पक्ष पनि हुन्छ जसले आरोप लगाएको छ। म कुनै पक्षमा बोलिराखेको छैन, म एमालेको त हुँदै होइन, एमाले पक्षको होइन, तर नेपालको प्रधानमन्त्रीलाई मेरो समर्थन छ। जो प्रधानमन्त्री भए पनि विदेशमा जाँदाखेरि भित्र देशभित्रका कतिपय नीति परिस्थितिमा चाहिँ फरक मत हुन सक्ला, क्रिटिकल पनि हौँला, तर देशको एजेन्डा लिएर बाहिर जाँदाखेरि चाहिँ त्यो व्यक्तिलाई, त्यो प्रधानमन्त्रीलाई या राष्ट्रपति या मन्त्री जोसुकै होस्, कुनै पनि पार्टीको होस्, त्यसलाई हाम्रो समर्थन रहनुपर्छ। र उहाँहरूले पनि अघि मैले भने जस्तै एउटा व्यापक राष्ट्रिय सहमति बनाएर परराष्ट्र नीतिको सन्दर्भमा, किनभने यो त सरकार पछिको परराष्ट्र नीति होइन नि त, पार्टी पछिको परराष्ट्र नीति भयो भने त्यो त त्यसले दुर्दशा निम्त्याउँछ, त्यसले हामीलाई भड्खालोमा लगाउँछ। अघि तपाईँले ड्रेप ट्र्याप भन्नुभयो, त्यसले चाहिँ त्यो भड्खालोको ट्र्यापमा लिएर जान्छ देशलाई। त्यसैले राष्ट्रको हितको निमित्त परराष्ट्र नीति हुन्छ। त्यो कूटनीति र परराष्ट्र नीति सबल रूपमा सञ्चालन गर्नको निमित्त आग्रह र पूर्वाग्रह राखेर त्यही राष्ट्रिय भावनाले राष्ट्रको हित र जनताको हित चिताएर चाहिँ काम गर्ने सक्षम टोली बनाउनुपर्छ, टास्क फोर्सहरू बनाउनुपर्छ। र यो बाहिर बजारमा छताछुल्ल भएर आउने छलफलहरूभन्दा भित्रको कोठाको डिबेट त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ नीति बनाउने, भनौँ न, मलाई त लाग्छ करिब एक दर्जन हामीले किन विज्ञ टोली नबनाउने, चीनको विषयमा चीन सम्बन्धी एउटा विज्ञ टोली पर्मानेन्ट किसिमको। यत्रो घटनाहरू भइराखेका छन् विश्वमा। चीनमा चाहिँ डेली दुई चारजना विदेशी पाहुना नगएको हुँदैन, त्यस्तै भारतमा दुई चारजना विदेशी पाहुना नगएको हुँदैन, अमेरिका र युरोपमा पनि त्यस्तै चाहिँ छ होइन। त्यो घात प्रतिघातमा हामी चाहिँ जुन भू संवेदनशीलतामा नेपाल छ, हामी नेपाल यहीँ रहन्छ, हाम्रा छिमेकी पनि यहीँ रहन्छन्, यो त पर्मानेन्ट चिज हो, यो वास्तविकता हो। यो वास्तविकतालाई बुझेर हामीले यो वास्तविकतालाई सहज रूपमा हामी अगाडि बढ्न सक्ने, हाम्रो स्वतन्त्रता, हाम्रो विकास, हाम्रो भौगोलिक अखण्डता इत्यादि इत्यादि र नेपाल र नेपालीको चाहिँ यो गरिबी या अभावमा छन् तिनीहरूलाई चाहिँ त्योबाट मुक्ति गर्ने सन्दर्भमा त सबै पार्टीहरूको समान चासो छ होइन। काम गर्ने तौर तरिकामा केही फरक भए तापनि त्यो मानेमा चाहिँ मलाई के लाग्छ भने उहाँहरूले एउटा कन्सेन्सस बनाएर करिब एक दर्जन भारतसँगको, चीनसँगको, अमेरिका, बेलायत इत्यादि इत्यादि मुलुकहरूसँगको त्यो रूपमा र रुस, यो P5 country भनौँ होइन, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यहरू छन्, त्यो प्लस अरू दाता राष्ट्रहरूसँग मिलेर इन्डिया लगायत त्यो चाहिँ बनाएर त्यसलाई चाहिँ सघन गृह कार्यहरू सधैँ नै त्यसलाई चाहिँ मोनिटरिङ गरिराख्यो भने यस्ता अफवाहहरू र अथवा जाने बेलामा चाहिँ जुन एक किसिमले अमिलोपना आएको थियो, तिक्तता जस्तो पनि देखिएको थियो समाजमा, समाजै हाम्रो भाँडिएको थियो, लिने कि नलिने, चीनसँग लिने कि नलिने। भोलि अन्य मुलुकमा भ्रमण भयो, प्रधानमन्त्रीको भ्रमण भयो, म व्यक्तिमा जान्न, नेपालको प्रधानमन्त्री जो भए तापनि उसलाई हामीले सब, किनभने उसैको गतिविधिमा नेपालको सुरक्षा र नेपालको विकास रहन्छ। अमेरिकामा हेर्नुहोस् कस्तो परम्परा छ भने एउटा राष्ट्रपति चेन्ज भएर अर्कोमा, अब यो जो बाइडन चाहिँ 20 जनवरीमा डोनाल्ड ट्रम्पलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ, त्यहाँ लेखेर राख्ने चलन छ। डोनाल्ड ट्रम्पले गर्नु भएन जो बाइडनको निमित्त, त्यो चाहिँ अपवाद भयो। न त प्रत्येक राष्ट्रपतिले उहाँले चाहिँ कङ्ग्रेचुलेट गरेर now you have become my president and I will extend all possible cooperation to you for the betterment of US, for the security and development of US and US citizen भनेर लेखेर शुभकामना। अब तिमी चुनावमा जित हार पनि हुन्छ होइन, मेरो पनि राष्ट्रपति हो, त्यो त सही कुरा हो। अहिले नेपालको प्रधानमन्त्री को त? उहाँ नै हो। उहाँ मेरो पार्टीको हुनुहुन्छ हुनुहुन्न त्योसँग सरोकार भएन। त्यो भावनाले चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ आउने दिनहरू नेपालको निमित्त सहज हुन्छन् र यो भू राजनीतिक जुन नेपालको चाहिँ अवस्थिति छ त्योबाट हामीले फाइदा लिन सक्नुपर्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने हाम्रो अलिकति दृष्टि नपुगेको चिज दुईवटा चिज मात्रै म भन्छु। एउटा त हामी हाम्रो छिमेकमा भारत छ, भारत नभए चीन छ, चीन नभए भारत छ भन्ने किसिमको एउटा ज्यादै सङ्कुचित सोचाइ। हाम्रो पो दुईवटा छिमेकी छन्, चीनको 14वटा छिमेकी छन्, यो भूगोल जोडिएको, भूभाग जोडिएको। भारतको 6वटा मुलुकहरू छ भूभाग जोडिएको। उसले नेपाललाई मात्रै हेरेर बस्न सक्ने त अमेरिकाको त यहाँ आकाशबाट मात्रै हामी जोडिएका छौँ होइन, न हाम्रो समुद्र छ। त्यसैले त्यो सङ्कुचितपना हामीले हटाउनुपर्छ र उनीहरूको पक्षबाट पनि नेपाल चीनको अनुकूल कसरी भएर बस्ने, नेपाल भारतको अनुकूल भएर कसरी बस्ने, दुइटै देशको चाहिँ संवेदनशीलतालाई त्यो त बताउन सक्नु पऱ्यो होइन। बोलाएको भए त सायद उहाँ जानुहुन्थ्यो होला, अब निम्तो नआइकन मान नमान मै तेरा मेहमान भनेर जाने कुरा त भएन। जहाँबाट निम्तो आयो त्यहाँ चाहिँ उहाँ जानुभयो, त्यसमा त्यसलाई पनि अन्यथा लिनु पर्दैन। अब यो चाहिँ हेर्नुहोस्, यो यस्तो चिज भइरहेको छ। मैले त्यो पहिलो पक्ष त्यो बताएँ अघि। दोस्रो पक्ष के इम्पोर्टेन्ट छ भने हामी भूपरिवेष्टित छौँ, तर हामी चाहिँ त्यो ल्यान्ड लक्ड भए तापनि हाम्रो दुवैतिर चाहिँ महासागर छ, जनशक्तिको जनसागर छ। एकातिर 140 करोड जनसङ्ख्या छ चिनमा, भारतमा 145 करोड जनसङ्ख्या, 40-42 चिनमा, 145। त्यो महासागरमा हाम्रो चाहिँ सामानहरू पुर्याउने केही सय, 200-400, 500-700, हजार कति हुनसक्छ, त्यस्ता सामानहरू हामीले चिनमा के नगर्ने। अहिले चाहिँ भैँसीको मासुको कुराहरू आइराखेको छ, घाँसको कुराहरू आइराखेको छ चिनमा निर्यात गर्ने। हामीले चाहिँ नर्दर्न एरियामा चाहिँ चिनको सहयोगमा स्पेसल इकोनोमिक जोन किन नबनाउने, त्यसको प्रस्ताव किन नगर्ने नेपालले? हाम्रा युवाहरू चाहिँ 2500 3000 प्रत्येक दिन चाहिँ विदेशमा गइराखेका छन्, जसको हातमा बल छ, जसको पाखुरीमा बल छ, जसको चाहिँ क्रियाशील जीवन छ अरू पचासौँ वर्ष, त्यस्ता युवाहरू चाहिँ देशबाट पलायन भएपछि देशको विकास कसरी हुन्छ? त्यस्तै भोलि भारत जाँदाखेरि पनि दक्षिणी बेल्टमा हामीले त्यस्तै चाहिँ स्पेसल इकोनोमिक जोन, उत्तरको स्पेसल इकोनोमिक जोनले चाहिँ चिनमा सामानहरू निर्यात गरोस्, बाई ब्याक भन्छ उनीहरूले, चाइनाले बाई ब्याक गर्ने सामानहरू त्यो रूपमा बनाऊ, हाम्रो नेपालीहरूले काम पाउँछन्, हाम्रो यहाँको चाहिँ रिसोर्सेसहरू त्यसको चाहिँ युटिलाइजेसन हुन्छ। त्यस्तै दक्षिणतिर पनि त्यस्तै गरौँ र अन्य बाहिर पठाउने मुलुकहरूमा पनि हामीले त्यो रूपको चाहिँ सोचाइहरू राख्यौँ भने मलाई लाग्छ यस्ता भ्रमणहरू उपलब्धिमूलक भएर जान्छन्। र यो निर्णय हुनु मात्रै पर्याप्त छैन। अहिले त एउटा निर्णयमा, नेगोसिएसनमा हामी पुग्यौँ, तर यसको कार्यान्वयन जसरी निर्णय गरेको छ त्यही रूपको चाहिँ सक्रियता र तदारुकताका साथमा कार्यान्वयन भयो भने त्यतिखेर मात्रै पूर्ण सफल मानिन्छ। अहिले त एक खुड्कुलो चढेको रूपमा मात्रै चाहिँ हाम्रो प्रधानमन्त्रीजीको भ्रमणलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।